रेडियो खुला आकास 99.6 मेगाहर्ज विजयनगर र रिले प्रशारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको खुला खबरभित्र कनका सुन्दरीमा सिर्जना परियोजनाको सामाजिक लेखा परीक्षण सम्पन्न। गाउँपालिकाका अध्यक्ष आचार्यद्वारा गाउँपालिकाको माग अनुसार कनका सुन्दरीमा काम गरिदिएकोमा आईएनएफ नेपाललाई धन्यवाद ज्ञापन। कृषि खाद्य प्रणाली र विद्यालय दिवा खाजा आपूर्ति सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न। जुम्ला जिल्लामा नवीकरणीय ऊर्जा प्रयोग मार्फत कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणलाई सहज बनाउने प्रयास परियोजनाको प्राथमिकता। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस डोल्पाबाट कर्णबहादुर बुढा उम्मेद्वार सिफारिस। जनता आधारभूत विद्यालय कालीकोटका बालबालिकाले 10 वर्षपछि पक्की भवनमा पठन पाठन गर्न पाए। कालीकोटको तिलागुफा नगरपालिका देवार तोलीकी 68 वर्षीय सानी विकको पानी बोकेरै गयो जवानी। कर्णाली सरकारले व्यवसायीहरूको 11 बुँदे ध्यानाकर्षण पत्र। चितवनका चेपाङ विद्यार्थीको सहभागितामा बनाएको स्याटेलाइट भोलि चीनबाट प्रक्षेपण हुने। अध्यक्ष ओलीले राजनीतिक हिंसा गरेको एमाले नेत्रीहरूको आरोप। र सन् 2025 अहिलेसम्मकै दोस्रो सबैभन्दा तातो वर्ष बन्ने सम्भावना। सुदूरपश्चिमद्वारा विराटनगरलाई 156 रनको लक्ष्य।
कैलाश जनरल स्टोर, जसले विगत 25 वर्षदेखि व्यापार गर्दै जुम्लामा उद्योग वाणिज्य संघको पूर्व उपाध्यक्ष समेत हुनुभएका देउरिसी चौलागाईले सानो व्यवसायबाट ठूलो हुँदै जुम्लालाई व्यापारका क्षेत्रमा चिनाउँदै करोडौंको लगानी सहित सफल व्यापारीको रूपमा उदाएको अवगत नै छ। अब कैलाश प्राली र कैलाश जनरल स्टोरसँग जोडिएका कर्मचारी, किसान, व्यापारी सबैको हितको लागि कर्णालीकै मेगा प्रोजेक्ट कोल्ड स्टोर लगायत किसान र व्यापारीलाई चाहिने सामग्रीहरू नेपालकै ठूला कम्पनीबाट अनलाइन कारोबार गर्न सफल कैलाश जनरल स्टोरले नेपाल भारतबाट सामान आयात गर्न सफल भएको छ। इलेक्ट्रोनिक हाउस वायरिङदेखि टाइल, मार्बल, रङ रोगन, खाद्यान्न लगायत अनेक आइटमले थोक व्यापार गरिन्छ। भिआइपी देखि नर्मलसम्म प्लम्बर, बर्नी वायरिङ गर्ने जनशक्ति, टाइल, मार्बल, ग्रेनाइट, भिआइपी देखि नर्मल प्लम्बर, बर्नी वायरिङ गर्ने जनशक्ति, tile, marble, granite, bathroom fitting, घर निर्माणदेखि फिनिसिङसम्म अफिस, संघ संस्था, योजना, समूह सिस्टममा रही करोडौंको उधारो समेत दिइनेछ। नगद सेवाग्राहीलाई छुट समेत छ। प्रोपराइटर देउरिसी चौलागाई, फोन 9858051287, टेलिफोन 087520213। Kailash general store, Jumla.
खुला खबर अब विस्तारमा। जुम्लाको कनका सुन्दरीमा सञ्चालित सृजना परियोजनाको सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका तथा आईएनएफ कार्यक्रमको आयोजनामा सम्पन्न कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, समूह सहकारी र सरकारवाला निकायको सहभागिता सामाजिक परीक्षण गरिएको हो। कार्यक्रममा आईएनएफ नेपाल जुम्लाका प्रमुख इन्द्र बहादुर विश्वकर्माले आईएनएफले गरेका कार्यक्रमको प्रगतिको विषयमा प्रस्तुतिकरण गरेका छन्। उनले आईएनएफले 2 वर्षसम्म गरेको कामको जानकारी गराएका थिए। उनका अनुसार विशेष गरी आईएनएफले आप्रवासी युवाहरूलाई स्वरोजगार बनाउने प्रयास गरिएको जानकारी दिएका छन्। उनले कनका सुन्दरी गाउँपालिकाका 1 देखि 8 वडासम्मका युवाहरूलाई स्वरोजगार बनाउन विभिन्न सिप विकास, आय आर्जनका कार्यक्रम गरिएको जानकारी दिएका छन्। सृजना दोस्रो परियोजना 2080 पौषदेखि 2082 पौषसम्म परियोजना रहनेछ। परियोजना अन्तर्गत 20 जना युवाले लघु व्यवसाय सञ्चालन गरेका छन्। 7 जनाले ड्राइभिङ तालिम लिएका छन्। 45 जनालाई व्यवसायमा सुधार सामग्री सहयोग गरिएको छ। प्रतिवेदनमा कनका सुन्दरी गाउँपालिका र राष्ट्रिय बीमा कम्पनीसँगको सहकार्यमा 312 वटा बाख्राहरू र 2 वटा भैँसीको बीमा गरिएको छ। बीमाको लागि आवश्यक केही रकम परियोजनाद्वारा व्यवस्था गरिएको थियो। यहाँका 23 जना किसानहरूलाई सुधारिएको बाख्रा पालन सम्बन्धी तालिम, सुधारिएको गोठ निर्माणको लागि आवश्यक सामग्री, बाख्राहरूको औषधिहरू र 8 जना किसानहरूलाई प्रति व्यक्ति 8वटाको दरले बाख्रा समेत वितरण गरिएको छ। आईएनएफले यो परियोजनाको यस वर्षको विनियोजन बजेट रु 1 करोड 7 लाख मध्ये हालसम्म 91,93,000 खर्च भएको छ।
सामाजिक लेखा परीक्षण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दामोदर आचार्यले गाउँपालिकाको माग अनुसार कनका सुन्दरीमा काम गरिदिएकोमा आईएनएफ नेपाललाई धन्यवाद ज्ञापन गरेका छन्। उनले गैर सरकारी क्षेत्रले गरेको काम पनि गाउँपालिकाले नै गरेको सबैले मान्नुपर्नेमा जोड़ दिएका छन्। उपाध्यक्ष प्रेमकली बुढाले सिप लिएपछि अनिवार्य रूपमा काम गर्न युवाहरूलाई सुझाव दिएकी छन्। प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र भण्डारीले सिर्जना परियोजनाले केही काम गर्नमा उत्सुकता गरेको बताउँदै यस्ता कामलाई आगामी दिनमा पनि अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। सामाजिक शाखा प्रमुख भीमबहादुर भण्डारीले आईएनएफले सहयोग गरेका राम्रा काममा गाउँपालिकाले पनि सहयोग गर्नेमा जोड़ दिएका छन्। जुम्लामा सोमबार कृषि खाद्य प्रणाली सुदृढीकरणका विषयमा महत्वपूर्ण कार्यशाला गोष्ठी सम्पन्न भएको छ। कृषि खाद्य प्रणालीका लागि नवकरणीय ऊर्जा, रियर्स, कृषि वस्तुको बजारीकरण तथा विद्यालय दिवा खाजा कार्यक्रम सम्बन्धी बहुआयामिक छलफलका लागि आयोजना गरिएको यस कार्यक्रमले स्थानीय तह, विद्यालय, किसान समूह, लगानी निकायका प्रतिनिधि तथा साझेदारी संस्था बीच सहकार्यका नयाँ आधारहरू निर्माण गरेको छ। कार्यक्रम चन्द्रनाथ नगरपालिकाको आयोजनामा नर्वे सरकारको सहयोग, संयुक्त राष्ट्रसंघ विकास कार्यक्रम UNDP, विश्व खाद्य कार्यक्रम WFP तथा लिभर्डको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न भएको। जुम्ला जिल्लामा नवकरणीय ऊर्जा प्रयोग मार्फत कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणलाई सहज बनाउने प्रयास रियर्स परियोजनाको प्राथमिकता मानिएको छ। कार्यशालामा नवकरणीय ऊर्जा प्रविधिहरू विशेष गरी सौर्य आधारित सिंचाई, कृषि प्रशोधन प्रविधि, चिस्यान गृह, कोल्ड स्टोरेज जस्ता पूर्वाधारहरूको सम्भावना र आवश्यकताबारे छलफल गरिएको छ। साथै विद्यालय दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादनको उपयोग कसरी बढाउन सकिन्छ भन्ने विषय पनि गोष्ठीको प्रमुख एजेन्डामा बनेको छ। सहभागीहरूले स्थानीय किसानका उत्पादन विद्यालयसम्म पुर्याउने आपूर्ति प्रणाली बलियो बनाउन सहकारी, व्यापारी र विद्यालय बीच समन्वय आवश्यक रहेको सुझाव दिएका छन्। कार्यक्रममा चन्द्रनाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत क्षेत्रबहादुर बुढथापाले कृषि उत्पादनमा जुम्लाको विशिष्टता, जैविक उत्पादन, स्थानीय जात, चिस्यान मैत्री फलफूल तथा तरकारीलाई बजारसम्म पुर्याउन ऊर्जा पहुँचको विस्तार अपरिहार्य रहेको बताएका छन्। उनका अनुसार नवकरणीय ऊर्जा प्रविधि प्रयोगमा अनुदान, प्राविधिक सहयोग र बजार पहुँचका मोडलहरू विकास गर्न संस्था र स्थानीय तहसँग सहकार्य गरिने उल्लेख समेत गरेका छन्। यस्तै कृषि खाद्य प्रणालीका लागि नवकरणीय ऊर्जा परियोजनाका कार्यक्रम संयोजक ऋषि राज ओलीले जुम्ला क्षेत्रमा खाद्य सुरक्षाका चुनौती कम गर्न स्थानीय शासन र समुदायसँगको सहकार्यलाई अझ प्रभावकारी बनाइने बताएका छन्। उनका अनुसार विद्यालय दिब्बा खाजा कार्यक्रममा स्थानीय किसानका उत्पादन समावेश हुनु कृषि प्रोत्साहन र पोषण सुरक्षाका दृष्टिले दुवै सकारात्मक हुने उनको भनाइ थियो। यस्तै लिभर नेपाल जुम्लाका कार्यक्रम संयोजक बुद्ध विकले कृषिमा नवकरणीय ऊर्जा प्रयोगका सफल उदाहरण प्रस्तुत गर्दै जुम्लामा कृषि ऊर्जा पोषण प्रणाली एकीकृत मोडल विकास गर्न सकिने बताएका थिए। कार्यक्रममा सहभागी सरकारवालाले कृषि ऊर्जा र पोषणका कार्यक्रमहरू छुट्टा छुट्टै होइन, सम्बन्धित रूपमा कार्यान्वयन गरिए जुम्लाको समग्र खाद्य प्रणाली दिगो बन्ने धारणा राखेका छन्। हिजोको कार्यशाला गोष्ठीबाट प्राप्त सुझावहरू आगामी नगरसभा र योजनामा समावेश गरिने आयोजकले जानकारी दिएको छ। खुला खबरमा अब कर्णाली प्रदेश खबर। नेपाली कांग्रेस डोल्पाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेको छ। जिल्ला कार्य समितिको बैठकले 21 फागुनमा तोकिएको निर्वाचनका लागि केन्द्रीय सदस्य कर्णबहादुर बुढाको नाम सिफारिस गरेको हो। केन्द्रीय समितिको परिपत्र अनुसार प्रतिनिधि सभा, राष्ट्रिय सभा र समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने उम्मेद्वारको नाम सिफारिस गरिएको जिल्ला कार्य समितिका सचिव हिक्मत बहादुर शाहीले जानकारी दिएका छन्। कालीकोटको जनता आधारभूत विद्यालयका बालबालिकाले बल्ल पक्की भवनका कक्षा कोठामा बसेर पढ्न पाउने भएका छन्। तिलागुफा नगरपालिका 1 चौर भिगम स्थित सो विद्यालय भवनलाई विक्रमसम्म 2072 वैशाख 12 गतेको विनाशकारी गोर्खा भूकम्प एवं विक्रमसम्म 2079 को वर्षाका कारणले केही क्षति पुर्याएको थियो। हालसम्म बालबालिका त्यही क्षतिग्रस्त भवनको कक्षा कोठामा पढ्न बाध्य थिए। भूकम्प गएको करिब 10 वर्षपछि विद्यालयको हातभित्र नयाँ तीन कोठे पक्की भवन तयार भएको हो। नेपाल रेडक्रस सोसाइटी कालीकोट शाखाले तिलागुफा नगरपालिकासँगको सहकार्यमा विद्यालय भवन बनाउन सहयोग गरेको हो।
लक्जमबर्ग रेडक्रसको आर्थिक एवं प्राविधिक सहयोगमा यहाँ सञ्चालित एकीकृत पुनर्लाभ तथा विपद जोखिम न्यूनीकरण कार्यक्रमले भवन बनाउन सहयोग गरेको हो। समाजमा प्रभाव हुँदै आएको लोक संचार मौलिक संस्कृति प्रवर्धनको मूल आधार भएको बताइएको छ। सुर्खेत वीरेन्द्रनगरमा सोमबार आयोजित राष्ट्रिय लोक संचारकर्मी नेपाल कर्णाली प्रदेश समितिको नवगठित कार्य समिति घोषणा कार्यक्रममा बोल्दै वरिष्ठ संचारकर्मी तथा इन्द्रेणीका संचालक तथा चर्चित लोकदोहोरी गायक कृष्ण कडेलले कर्णाली लोककला, संस्कृति र साहित्यको उर्वर भूमि भएको बताएका छन्। यहाँको लोक संस्कृतिलाई विश्व समुदायसम्म कसरी प्रवर्धन गर्ने भन्ने हेतुले लोक संचारकर्मी नेपालको गठन हुनु नेपाल र नेपालीका लागि गौरवको विषय भएको बताएका छन्। हामीले समाजमा संस्कार र विश्वास दुवै बाँड्दै हिँड्नुपर्छ। उनले भने, विश्वासको पुल बलियो बनाउन सकिएमा मात्र नागरिक तहमा सही सन्देश दिन सकिन्छ र हाम्रो आत्मसम्मान र स्वाभिमान बढ्छ तथा पहिचान कायम हुन्छ। भाषा, साहित्य, कला र संस्कृतिको उद्गम स्थलबाट पहिलोपटक गठित राष्ट्रिय लोक संचारकर्मीले नेपाल कर्णाली प्रदेश समितिले संस्कृतिको जगेर्ना गर्ने सञ्चालक कडेलको भनाइ थियो। उक्त संगठनका केन्द्रीय सचिव एवं कर्णाली प्रदेश इन्चार्ज कमल सरगमले विक्रम सम्वत 2065 सालमा स्थापना भएको राष्ट्रिय लोक संचारकर्मी नेपालको संगठनलाई देशैभरि विस्तार गर्न लागि बताएका छन्। कालीकोटको देवार तोली गाउँको उत्तरतर्फको पुछारमा कञ्चनतिला नदी अविच्छिन्न बगिरहेको छ, तर करिब 2 किलोमिटर माथिको बस्तीका बारीका पाटा उजाड छन्। गाउँ आउन केही वर्ष अगाडि मात्र नदीमा झोलुङ्गे पुल बनेको थियो। यही पुल तरेर करिब 20 मिनट पश्चिमतर्फको समथर बाटो हिँडेपछि नाग नै ठोकिने भिर आइपुग्छ। भिरबाट तलतिर हेर्दा आङ सिरिङ हुने कहाली लाग्छ। तिलागुफा नगरपालिका 2 स्थित यस भिरबाट लडेर देवार तोलीका 42 वर्षीय चन्द्रबहादुर विश्वकर्माले 3 वर्ष अगाडि अकालमा झण्डै ज्यान गुमाउनु परेको थियो। चामलको बोरा बोकेर भिरमा उक्लिँदै गर्दा उनी चिप्लिएर भिरमै अड्किएका थिए। गाउँले मिलेर उनलाई उद्धार गरेका थिए। उनले त्यो दिनको त्रासदी सम्झिँदै भने, चामलको बोरा लिएर साँझमा घर आउँदै थिए। आधा आधी भिरमा पुगेपछि चिप्लिएछु। झण्डै तिला नदीमा पुगेको धन्न भिरमै अड्किएछु। भोलिपल्ट गाउँलेले देखेर उद्धार गरेछन्। टाउकोमा चोट लागेछ। नेपालगञ्जमा गएर उपचार गर्दा रु 7 लाख सकियो। भिरको पुछारबाट माथि उक्लन करिब झण्डै 45 मिनट बढी लाग्छ। यो भिरबाट कति वस्तु भाउ लडेर तिला नदीमा पुगे। पानी लिन जाँदा कति गाग्रा गाग्री गुल्टे। देवार तोलीवासी सम्झन चाहँदैनन्। पछिल्लो समय गाउँलेले भिरको नाम नै चन्द्रे भिर राखिदिएका छन्। तिला नदी पारी अर्थात् सुक्खा पहाडी क्षेत्र तिला गुफा 1 ढाटाकीवासी अहिले पनि यही भिर माथिका जंगलमा घाँस दाउरा लिन आउँदछन्। भिर सकिने बित्तिकै केही समतलको जंगलमा सल्ला प्रजाति रहेको छ। जंगल सकिएपछि गाउँ आउन पुनः उकालो लाग्नुपर्छ। यही उकालोकै बीचमा सिमसार क्षेत्रमा पानीको सानो मुहान छ। पानी संकलन गर्न ट्याङ्की बनाइएको छ। महिलालाई गाउँका पुछारमा रहेको ट्याङ्कीबाट पानी भर्न घण्टौं लाग्दथ्यो। यत्तिकै समय पनि पानी लिएर घर आउँदा व्यतीत हुन्थ्यो। यहाँका स्थानीयवासी हिउँदका समयमा मूल सुक्दा तिला नदीमा नै जान्थे। देवार तोलीकी 68 वर्षीय सानी विकले कष्टकर ती दिन सम्झँदै भनिन्, पानी बोकेरै जवानी बित्यो। भिरबाट कति गाग्रा लडे भनिसक्नु छैन। थकान मार्ने र काखे बच्चालाई हेर्ने समय पनि खेप्दैमा सकिन्थ्यो। तिर्खा मेटाउने गरेर पानी पिउन सक्ने अवस्था थिएन। वस्तु भाउलाई त पानी खुवाउन तिला नदीमै लैजानु पर्दथ्यो। सागसब्जी लगाउन त परेजाओस्। पछिल्ला केही दिन यता देवार तोली गाउँका महिलाको दैनिकी परिवर्तन भएको छ। हिजो जस्तो उनीहरू साँझ बिहान न त गाग्री बोकेर हिँड्छन्, न त पानी भएन भनेर चिन्तित हुन्छन्। बालबालिका समयमै विद्यालय जान पाएका छन्। आँगनका डिलमुनिका बारेमा खेर गएका पानीबाट साग सब्जी लगाउन थालिएका छन्। घरका आँगन आँगनमा जडान गरिएका धाराबाट पानी बग्न थालेका छन्। दलित समुदायको करिब 45 घरमा करिब 300 जनसंख्या रहेको यो गाउँमा वर्षौंपछि खुसीको दिन आएको हो। उनले भनिन्, आँगनमा धाराबाट पानी झरेको दिन खुसीले रातभर निन्द्रा लागेन। सभ्यता र प्राकृतिक सम्पदामा धनी तथा प्रचुर सम्भावना हुँदाहुँदै व्यवसायीहरूलाई निराशा बनाएको र लगानीकर्ताहरूलाई आकर्षण गर्न नसकेको भन्दै यहाँका उद्योग व्यवसायीहरूले कर्णाली प्रदेश सरकारलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्।
जल, जंगल, जमिन, जडीबुटी र रत्नपत्थरको खानी कर्णाली प्रदेशमा लगानी भित्र्याउने वातावरण बनाउन नसक्नु सरकारको कमजोरी रहेको भन्दै उद्योग व्यवसायीहरूले सरकारको यस कार्यले निराशा छाएको दुखेसो गरेका छन्। सुर्खेत वीरेन्द्रनगरमा सोमबार पत्रकार भेटघाट कार्यक्रम मार्फत नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेश समिति अध्यक्ष पदमबहादुर शाहीले कोभिड, भूकम्प, जेनजी आन्दोलन, अन्तर्राष्ट्रिय मूल्यवृद्धि, बैंकको उच्च ब्याजले थला परेको निजी क्षेत्रको मनोबल उठाउन प्रदेश सरकारले भूमिका नखेलेको दुखेसो गरेका छन्। कालीकोटका ग्रामीण क्षेत्रका महिलाको कार्यबोझ अझै घटेको छैन। घर परिवार चलाउने सबै जिम्मेवारी महिलाकै काँधमा भएका कारणले दैनिक कार्यबोझ घट्न नसकेको हो। घरायसी कामका साथै वस्तुभाउ पाल्ने सम्मका कामको जिम्मा महिलालाई छ। बिहानैदेखि रातिसम्म घरमा खाना पकाउने, भाँडा माझ्नेदेखि घाँस काट्ने, दाउरा बोक्ने, खेतबारीका काम गर्ने, घर धन्दा सम्हाल्ने र बच्चाको हेरचाह गर्ने सबै काम महिलाले नै सम्हाल्दै आएका छन्। महिलामाथिको कार्यबोझ उस्तै छ। दुर्गम बाटो, उकाली ओह्राली र भारी बोकेर टाढासम्म हिँड्नुपर्ने बाध्यताले महिलाको दैनिक जीवन अझै कष्टकर बनेको छ। खाटाचक्र नगरपालिका 1 निवासी गौरा शर्मा आचार्यले बिहानै घरको सरसफाईदेखि वनपात गर्नुपर्ने बताएकी छन्। उनले सडक त छ तर घाँसका भारी बोकेर हिँडेका महिलालाई देखाउँदै जुनसुकै सरकार आए पनि आफ्ना दुःख नहट्ने भो भन्ने चिन्ता व्यक्त गरेकी छन्। पुरुषहरू प्राय रोजगारीका लागि घर बाहिर जाने भएकोले घर परिवार र खेतीपातीको सबै जिम्मा महिलाले लिनुपर्ने उनको भनाइ छ। महिला अधिकारकर्मी निष्ठा कार्की रावलले महिलाको कडा मेहनतलाई उचित मूल्याङ्कन न घर परिवारले गरेको न त समाजले गर्ने गरेको बताएकी छन्। यता 16 दिने हिंसा विरुद्धको महिला अभियान चलिरहेको छ, तर महिलाका पीडा अझै उस्तै रहेको उनले बताएकी छन्। खुला खबरमा राष्ट्रिय खेल र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। अब एकैछिन व्यापारिक विश्रामको पालो।
मङ्सिर महिना आइगो, छोरा बिहा गरौँ न भनियौ, कहाँ जाने होला त? सुना लुना नापा नापा बिछी खिची हालु न भनियौ, क्या पाउजु क्या कहाँ जाने होला त? यी बड्डा पनि भाइ मतलबै गर्दैनन्।
म पनि माइला तिलहरी बनाउला भन्यो, बजार कहाँ नजिक होला त?
हालिदिउला त भने त कहाँ पाइन्छ कहाँ पाइन्छ बजार बुढो मन कहीँ पनि थाहा नै, गएपछि हरिने छु कहाँ होला त त्यो घर बड्डीले गरगहना हाल्यो भनेर भलो अक्क दिक्क लाग्यो।
तिमीहरू नै यति पनि थाहा नै, हाई स्कुल लाइनमा रहेको मस्ट सुनचाँदी पसल छ त, त्यहीँ जान्नौ।
म न थाहै छैन, तैँले भनिस् म तैँ जाउँला। साबास।
हजुर, हाम्रा विशेषताहरू
हामी कहाँ
तिलहरी, बीज, नौगेडी, झाला, औटी, बाला, सिक्री आदि गरगहनाहरू बनाइन्छ।
हामी कहाँ नम्बर 1 सुनचाँदीका गरगहना दक्ष तथा अनुभवी कालीगरद्वारा मर्मत गरिनुका साथै किनबेच पनि गरिन्छ। साथै गरगहना साटफेर पनि गरिनुका साथै पुराना गरगहना मर्मत पनि गरिन्छ।
प्रोप्राइटर धनसिंह सुनार,
व्यवस्थापक राम सुनार।
सम्पर्क मोबाइल नम्बर
9848384813 र 9763906024।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
मस्ट सुनचाँदी पसल, चन्द्रनाथ नगरपालिका, वडा नम्बर 4, हाई स्कुल लाइन, जुम्ला।
विश्रामपछि पुनः स्वागत छ। अब राष्ट्रिय खबर। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा नयाँ व्यवस्था गरेको छ। यो व्यवस्था कार्यान्वयन मार्फत केन्द्रीय बैंकले वित्तीय क्षेत्रमा हुने घुस लेनदेन र भ्रष्टाचार नियन्त्रण गर्ने गरी नीतिगत व्यवस्था गर्न खोजेको बुझिन्छ। वित्तीय सेवा प्रवाह क्रममा बिचौलियाको सक्रियता बढेसँगै कर्जा पाउन कमिसन दिनुपर्ने गुनासो बढेपछि केन्द्रीय बैंकले त्यसलाई सम्बोधन गर्ने प्रयास गरेको हो। यसअघि नेपाल बैंकका सन्दर्भमा कर्जाका लागि बैंक सञ्चालकले नै कमिसन मागेको विषयमा केन्द्रीय बैंकले अनुसन्धान नै गरेको थियो। केन्द्रीय बैंकको अनुसन्धान प्रतिवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप अनुसन्धान गरी बैंकका तत्कालीन सञ्चालक डाक्टर चन्द्रबहादुर अधिकारीलाई 3वटा मुद्दा हालेको छ। अन्तरिक्ष प्रतिष्ठान नेपालका इन्जिनियरहरूको मार्गदर्शनमा चेपाङ समुदायका विद्यार्थीहरूले बनाएको स्याटेलाइट स्लिपर्स 2 स्याट भोलि चीनबाट अन्तरिक्षमा प्रक्षेपण हुने भएको छ। नेपाली समयअनुसार भोलि बिहान 8:45 बजे स्याटेलाइट प्रक्षेपण गरिने अन्तर्राष्ट्रिय प्रतिष्ठान नेपालले जानकारी दिएको छ। नेपाली स्याटेलाइट अस्ति आइतबार नै चिनिया रकेट काइनेटिका वनमा इन्टिग्रेट भइसकेको छ। 1 किलो 20 ग्राम तौल रहेको यो स्याटेलाइटमा दुईवटा क्यामेरा जडान गरिएका छन्। ती क्यामेराले नेपालका वनस्पति र पानीको विवरण दिनेछन्। यस्तै स्याटेलाइटमा भूकम्पको पूर्व सूचना अध्ययन गर्ने प्रविधि पनि रहेको छ। पृथ्वीको वरिपरि घुमिरहेको अवस्थामा यसलाई यहीँबाटै रोक्न सकिने र दिशा परिवर्तन गर्न सकिने प्रविधि पनि जडान गरिएको छ। यसमा नेपाली स्याट 1 र मुनाल उपग्रहहरूले प्रयोग गरेको प्रविधि अपनाउँदै अझ विकसित रूपमा डिजाइन गरिएको छ। यसले गर्दा क्युब स्याट भित्र अन्य उद्देश्यका काम गर्न पर्याप्त ठाउँ उपलब्ध हुने इन्जिनियर अधिकारी बताउँछन्। यसले मिसनले प्राकृतिक प्रकोपमा आवश्यक पर्ने तथ्याङ्क प्रसारण गर्ने कार्यमा सहयोग गर्ने अपेक्षा छ। नेकपा एमालेका नेतृहरूले पार्टी अध्यक्ष केपी ओलीले राजनीतिक हिंसा गरेको आरोप लगाएका छन्। पार्टीको 11औं महाधिवेशन तयारीका सन्दर्भमा मंगलबार आयोजित साक्षात्कार कार्यक्रममा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, स्थायी समिति सदस्य बिन्दा पाण्डे लगायतले यस्तो आरोप लगाएका हुन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टी सदस्यता मागेको विषयमा बोल्दै ओलीले उनीमाथि प्रश्न उठाएर राजनीतिक हिंसा गरेको उपाध्यक्ष शाक्यले टिप्पणी गरेकी छन्। केही दिनअघि एक मिडियासँगको अन्तर्वार्तामा ओलीले भण्डारीलाई लक्ष्य गर्दै दिएको अभिव्यक्तिबारे उनले भनिन्, पूर्व राष्ट्रपतिलाई धामी झाँक्री भनेको के हो? यसरी अपमान गर्न पाइन्छ? सामान्य मान्छेलाई त पाइँदैन। केपी ओली आमाको कोखबाट जन्मेको होइन। उनको अभिव्यक्तिले सबै महिलाको अपमान गरेको छ। महिलाहरूलाई अपमान गर्ने नेतृत्व आवश्यक छैन, शाक्यले प्रश्न गरेकी छन्। यसैगरी स्थायी समिति सदस्य पाण्डेले भण्डारीको सदस्यताको निर्णयमा ओलीको पुरुषवादी चिन्तन हावी भएको टिप्पणी गरेकी छन्। पार्टीमा फर्कने वा नफर्कने भन्ने कुरा व्यक्तिको छनौटको विषय रहेको उनले बताएकी छन्। केही महिना अघिको पार्टी बैठकमा ओलीले एकल महिलाहरूको समेत अपमान गरेको सुनाउँदै पाण्डेले आपत्ति जनाइन्। बैठकमा ओलीले एकल महिलाहरू भनेको कुरा नै बुझ्दैनन्, आफ्नै कुरा जिद्दी गर्छन् भनिदिएको अभिव्यक्तिले एकल महिलाहरूको अपमान गरेको उनले बताएकी छन्। पोखरामा रहेको 7 सहकारीको 5 अर्ब रुपियाँ हाराहारी हिनामिना भएको मुद्दा अदालत पुगेपछि 35 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। तीमध्ये पनि जेनजी आन्दोलनका क्रममा 24 भदौमा कास्की कारागारबाट फरार करिब 10 जना अझै फर्किएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी पोखराकै हो। 1 अर्ब 51 करोड रुपियाँ हिनामिना भएको भनिएको यो सहकारी मार्फत रविमाथि अनुसन्धान सुरु भएपछि पक्राउ परे पनि धरोटीमा छुटे। तर बुटौलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि पूर्वपक्षका लागि कारागारमै छन्। पोखराको सूर्यदर्शन सहकारीकै 5 जना अहिले पनि पूर्वपक्षका लागि कारागारमै छन्। पोखराका शिवशिखर, प्राइम इमेज, बिन्दावासिनी, मित्रमिलन र संघर्षशील सहकारी अदालतसम्म पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असै पुष्कर कार्की अहिले प्रहरी वृत्त गौशालाको हिरासतमा छन्। मङ्सिर 21मा दिउँसो आफ्नो छोरा दुधे बालकको हत्या गरेको कसुरमा प्रहरीले उनलाई थुनेर अनुसन्धान गरिरहेको छ। कार्कीकी पत्नी पनि प्रहरीकै जागिरे हुन्। पत्नी विष्णु साउद र कार्कीसँगै विमानस्थलमा कार्यरत थिए। विष्णुले 2082 साउनमा छोरा जन्माइन्। छोरा जन्मेपछि उनी सुत्केरी बिदा लिएर बच्चा हुर्काउँदै थिइन्। सिनामंगलमा डेरा थियो। एयरपोर्टको ड्युटी सकेर कार्की प्राय दिउँसो 12 बजीतिर डेरामा आउँथे। मङ्सिर 21मा पनि 12 बजीतिर उनी डेरामा आए। पत्नी कपडा धुँदै थिइन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार डोटी घर भएका 29 वर्षीय कार्कीले तरकारी काट्ने चक्कु घाँटीमा प्रहार गरेर बच्चाको हत्या गरेका हुन्। त्यसपछि पत्नीलाई भने, मैले बच्चा मारे। कपडा धुँदै गरेकी पत्नीलाई हेर्दा बच्चाको घाँटीबाट रगत बगिरहेको थियो। आफूलाई आक्रमण गर्ने डरले उनले भनिन्, बर्बाद भयो, बच्चालाई बाहिर लगाउँ। घरबाट बाहिर निकालेपछि पत्नी चिचेन। गुहार गुहार चिच्याउन थालेपछि पत्नीलाई उनले आक्रमण गर्न थाले। टाउकोमा ढुङ्गा प्रहार गरेर घाइते बनाए। छिमेकीले उनलाई सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजतिर दौडाए। अहिले उनको प्रहरी अस्पतालमा उपचार भइरहेको छ। प्रतिनिधि सभाको उम्मेद्वारका लागि नेपाली कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको एकल नाम सुर्खेत क्षेत्र नम्बर 1 बाट सिफारिस गरिएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि क्षेत्रीय कार्यसमिति बैठकले खड्काको नाम सर्वसम्मत सिफारिस गरेको हो। खड्का गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको अनियमितता प्रकरणमा नागरिक उड्डयन प्राधिकरण क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीसँग अदालतले 5 लाख धरौटी मागेको छ। मंगलबार थुन्चे बहसपछि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासले अधिकारीलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको हो। प्रतिवादी मुरारी भण्डारीलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश गरिएको छ।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः स्थापित गरिदिएसँगै हितेन्द्र देव शाक्यले घर जलेर आहत भएकै बेला राहत पाएको बताएका छन्। शाक्यले अदालतको निर्माणको निर्णयको प्रतिलिपि पाएसँगै आफू प्राधिकरणमा पद बहाली गर्न जाने समेत बताएका छन्। 4 वर्षदेखि सुनवाई भइरहेको मेरो पुरानो सहितको मुद्दा हो। उनले भने 31-32 पटक पेशी तोकिए पनि सुनवाई नभएको मुद्दामा 4 वर्षपछि यसपटक सुनवाई भएको छ। ढिलो भए पनि न्याय पाइन्छ भन्ने अनुभव भएको छ। ढिलो भए पनि न्याय पाएको शाक्यले बताएका छन्। अहिलेको पटकमा जेनजी प्रदर्शनका क्रममा मेरो घर जलाइयो, घर जल्नु पर्ने व्यक्ति पनि होइन। उनले भने यस्तो आहत भएको समयमा अदालतले फैसला न्याय दिएको छ, खुट्टा टेक्ने आधार दिएको छ उनले भनेका छन्। 8 अर्ब 3 करोड बिगो रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीसँग 5 लाख धरौटी माग गरिएको छ। विशेष अदालतले मंगलबार धरौटी माग गरेको हो। त्यस्तै प्राधिकरणका निर्देशक मुरारी भण्डारीसँग 1 लाख धरौटी माग भएको थियो। खुला खबरमा अब अन्तर्राष्ट्रिय खबर। यो वर्ष अर्थात् सन् 2025 संसारमा तापक्रमबारे तथ्याङ्क राख्न सुरु गरिएताको दोस्रो तातो वर्ष बन्ने सम्भावना रहेको एउटा अध्ययनले देखाएको छ। युरोपको वैश्विक तापमान अनुगमन निकाय कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार यस वर्षको तापक्रम सन् 2024 को भन्दा कम तर सन् 2023 को भन्दा बढी हुने सम्भावना देखाएको हो। खेल खबर। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL 2025 को क्वालिफायर 1मा मंगलबार विराटनगर किङ्स सामु 156 रनको लक्ष्य प्रस्तुत गरेको छ। पहिलो ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा 7 विकेट गुमाएर 155 रन बनाएको हो। उसको लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 33 रन बनाए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। विनोदको यस सिजन यो दोस्रो अर्धशतक हो। इनिङ्स अन्त्यतिर आरिफ शेखले केही आक्रामक भएर 13 बलमा 20 रन थपे। खुला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कनका सुन्दरीमा सिर्जना परियोजनाको सामाजिक लेखा परीक्षण सम्पन्न। गाउँपालिकाका अध्यक्ष आचार्यद्वारा गाउँपालिकाको माग अनुसार कनका सुन्दरीमा काम गरिदिएकोमा INF नेपाललाई धन्यवाद ज्ञापन। कृषि खाद्य प्रणाली र विद्यालय दिवा खाजा आपूर्ति सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न। जुम्ला जिल्लामा नवकरणीय ऊर्जा प्रयोग मार्फत कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणलाई सहज बनाउने प्रयास परियोजनाको प्राथमिकता। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस डोल्पाबाट कर्णबहादुर बुढा उम्मेद्वार सिफारिस। जनता आधारभूत विद्यालय कालीकोटका बाल बालिकाले 10 वर्षपछि पक्की भवनमा पठन पाठन गर्न पाए। कालीकोटको तिला गुफा नगरपालिका देवारतोलीकी 68 वर्षीय सानी विकको पानी बोकेर गयो जवानी। कर्णाली सरकारले व्यवसायीहरूको 11 बुँदे ध्यानाकर्षण पत्र। चितवनका चेपाङ विद्यार्थीको सहभागितामा बनाएको सेटेलाइट भोलि चीनबाट प्रक्षेपण हुने। अध्यक्ष ओलीले राजनीतिक हिंसा गरेको एमाले नेत्रीहरूको आरोप। र सन् 2025 अहिलेसम्मकै दोस्रो सबैभन्दा तातो वर्ष बन्ने सम्भावना। सुदूरपश्चिमद्वारा विराटनगरलाई 156 रनको लक्ष्य। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माइथाप्लाबाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबर सकियो। हाम्रो अर्को समाचार भोलि बिहान 8 बजेको जुम्ला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक दीपक विश्वकर्मालाई धन्यवाद दिँदै म TS आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ साँझ।